मगरज्यू। यस सर, मिनबहादुरज्यू हजुर।
हस् सर, यो आँखाको समस्यालाई चाहिँ के के लिँदाखेरि राम्रो हुन्छ सर? मेरो
आँखाको समस्या, आँखामा के भएको छ? मोतीबिन्दु त होइन?
होइन होइन सर, भर्खर भर्खर चाहिँ मेरो आँखाको भनौँ हुन त पहिला एक दुई वर्ष अगाडि पनि अलिअलि मेरो अपडाउन भइरहेको थियो, चस्मा त लगाएको थिएन। तर अहिले यस्तो भयो कि मेरो आँखा यो +1को चस्मा चाहिँ लाउनु पर्ने भयो। त्यो कारणले गर्दाखेरि कस्तो कस्तो कुन कुन प्रोडक्ट युज गर्दा राम्रो होला सर?
ओके, आँखाको लागि नै भनेर स्पेसल्ली एउटा त बनेको छ। ल है, लिडर्सहरूलाई पनि मौका दिउँ है, मै कति प्यार प्यार बोल्ने।
हजुर सर।
ल अब सरको समस्याको लागि कुन चाहिँ प्रोडक्ट्स दिँदा हुन्छ ल भन्नुहोस् त, कसलाई आउँछ भने अन्दाजा गर्दा हुन्छ, केही फरक पर्दैन। जगदीश सरले ओपन गर्नुभएको जस्तो छ।
Sir good morning.
यस सर, के के दिने भन्नुहोस् त?
आँखाको समस्यालाई I support त मेन भइहाल्यो, त्यसको साथमा स्पाइरुलिना र अमला दियो भने बेटर हुन्छ सर।
स्पर्ना अम्ला दिँदा हुन्छ। कति कति पटक दिने त्यो पनि त भनिदिनुहोस्, कति कति पटक दिने, कसरी दिने भनिदिनुहोस्।
ज्ञानडरमा पनि एउटा प्लस छ हाम्रो। I support अब आँखाको समस्या भएपछि बिहान बेलुका एउटा एउटा खाने, खाना खाएपछि अमला अनि स्पाइरुलिना पनि खाना खाएपछि भइहाल्यो, ज्ञानडरमा पनि खाना खाएपछि बिहान बेलुका अनि दिउँसो पनि खाँदा राम्रो हुन्छ सर।
ग्यानोडर्मा पनि दिने?
दिँदा राम्रो होला नि सर।
ठिकै छ। दिन त सबै 21 सप्लिमेन्ट चाहिन्छ नै चाहिन्छ है, चाहिन त सबै 21 सप्लिमेन्ट चाहिने हो शरीरको लागि। अहिले पनि तपाईँलाई देखाएँ नि, अझै दुईवटा त खान बिर्सेछु। एउटा चाहिँ बायोटिन, यो सिङ्गल एब्जर्बिट, यो बिर्सेछु। 7-8वटा त मैले अहिले खाइसकेँ है। अर्को चाहिँ यहाँनिर एउटा मल्टिभिटामिन स्प्रे पनि छ, यसलाई चाहिँ 3 सर्ट। ओके, सो तर उहाँको क्वेसन अनुसार चाहिँ आँखाकै लागि भनेर प्रपरली चाहिने चाहिँ त्यही हो, मोस्टली I support आँखाकै लागि भनेर। आँखा रातो हुने, आँखा चिलाउने, आँखा धमिलो देख्ने, आँखाको नम्बर बढ्ने, यताउता जे पनि समस्याहरू छ यो सम्पूर्णमा आई सपोर्टले काम गर्छ। दिनमा एक डब्बामा 30 क्याप्सुल हुन्छ। अब तपाईँको पकेटलाई पनि ध्यान राख्नु, पकेट भारी भयो भने फेरि आँखा तिरमिराउने होला पहिल्यै, त्यो कारणले यसलाई ध्यानमा राखेर दिनमा 1 अथवा 2 पटक दिन सक्नुहुन्छ है। त्यसमा डब्बामा लेखा पनि हुन्छ, कहिलेकाहीँ डोज, एक्ज्याक्ट डोज चाहिँ के गर्ने होला भनेर त्यस्तो लाग्छ भने डब्बाको यतापट्टि रेकमेन्डेड डोज भनेर पनि लेखेको हुन्छ, 1 to 2 capsule twice a day अथवा 1 capsule twice a day, thrice a day, यस्तो पनि लेखेको हुन्छ। I support दिनमा 1 अथवा 2 पटक तपाईँले एक एक ट्याब्लेट, एक एक क्याप्सुल दिन सक्नुहुनेछ। बाँकी आँखाको लागि सामान्यतया भिटामिन ए चाहिन्छ, बिटा क्यारोटिन, भिटामिन ए एउटै हो, त यसको आवश्यकता पर्छ। सामान्यतया हरियो परियो सागसब्जी, गाजर आदि आदि बिटा क्यारोटिनको लागि लिइन्छ होइन। त यो भएको चिजहरू हामीले खायौँ भने बेटर हुन्छ। त्यसको लागि स्पाइरुलिना बिटा क्यारोटिनको सबैभन्दा ठुलो स्रोत मानिन्छ। गाजरमा भन्दा 25 गुणा धेरै बिटा क्यारोटिन स्पाइरुलिनामा हुन्छ। अब यो केवल आँखैको लागि होइन, यसमा त 56-84 व्यञ्जनको विकल्प हुन्छ, मैले भनिसकेँ होइन। जति पनि पोषण शरीरमा जे जे कमी हुन्छ त्यसको पनि यसले पूर्ति गरेको हुन्छ होइन। यसमा प्रोटिन दालमा भन्दा 3 गुणा, अन्डामा भन्दा 6 गुणा होइन, यस्तो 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 पाइन्छ। र यसको अलावा आइरन पालकमा भन्दा 8 गुणा धेरै पाइन्छ होइन। त यो सम्पूर्ण पोषणको साथमा बेटा क्यारोटिन गाजरभन्दा 25 गुणा धेरै यसमा पाइन्छ। सो स्पाइरुलिनालाई पनि प्रयोग गर्दा राम्रै हुन्छ। बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल बिस्तारै बिस्तारै, अब किनकि यसमा प्रोटिन, हाई प्रोटिन पनि भएको कारणले अलिकति धेरै मेहनत गर्नुहुन्छ भने बिहान बेलुका दुई दुई पनि लिन सक्नुहुन्छ। स्टार्टिङ एक एकबाटै गर्दा पनि राम्रो हुन्छ, नौनी मामा भन्दा कानो मामा जाति है, त एक एकबाट गर्दा पनि राम्रै हुन्छ। अब यसमा सरले आँवला प्लस गर्नुभएको छ, ठिकै छ, आँवला पनि राम्रै हुन्छ आँखाको लागि, त्यसले पनि राम्रो काम गर्छ। त्यसमा एन्टिअक्सिडेन्ट, आँवला सिम्पल हो जस्तो लाग्छ तर यसको महत्त्व ठुलो छ। भिटामिन सीको यो हाम्रो क्याप्सुलमा पनि छ र एउटा एब्जर्बिट भन्ने यसमा पनि छ। यो चाहिँ अहिले नेपालमा उपलब्ध छैन, बडो यो पनि एउटा चमत्कारिक प्रोडक्ट्स नै छ, किनकि यो यति महत्त्वपूर्ण छ त्यो कारणले कम्पनीले एब्जर्बिटमा पनि यो निकालेको छ भिटामिन सी भनेर। क्रिममा पनि भिटामिन सी सिरमको निकै नै महत्त्व छ होइन। खानको लागि आँवला क्याप्सुल निकै नै महत्त्वपूर्ण हुन्छ, त्यो पनि लिँदा हुन्छ। 3 प्रोडक्ट्स भयो, यसपूर्ण आँवला अनि त्यसपछि I support, यो भयो। र अब अर्को, अब खाएको चिज शरीरमा लागिरहेको छ लागिरहेको छैन है, कहिलेकाहीँ हामीले त खाइरहेछौँ तर शरीरमा चाहिँ लागिरहेको हुँदैन। अब यसको लागि चाहिँ मतलब खाएको चिजको राम्रो उपयोग गर्नको लागि चाहिँ के गर्ने?
पहिला त सबैभन्दा त्यही गर्नु पर्यो नि, 10 चिज खायो तर टोयलेटतिर गयो भने त मजा आएन। हो, त्यो कारणले अब यसमा थप्नै पर्यो भने चाहिँ एउटा अर्को चाहिँ थप्दा हुन्छ। के थप्दा हुन्छ ल भन्नुहोस् त?
नोनी सर, नोनी।
बस, ठिक छ। थप्नै पर्यो भने अब यही समस्यामा चाहिँ, बाँकी त मैले भने नि, अब ग्यान्डोरमा मैले खाइरहेको छु, मेरो आँखा खराबबाट हो र सधैँ खाइरहेको छु मैले, होइन? किनकि डेली लाइफमा हाम्रो शरीरमा टक्सिन्सहरू गइरहेको हुन्छ, त्यसलाई पनि शरीरबाट बाहिर निकाल्नुको लागि पनि यो निरन्तर रूपमा लिँदा हुन्छ। र पर्टिकुलर आँखैको लागि भन्दाखेरि र 100% काम गरोस् त्यसको लागि चाहिँ नोनी पनि प्लस गर्दा हुन्छ। त यो 4 प्रोडक्ट्स भयो सब है।
बोल्नुहुन्छ।
अब तपाईँले केवल आँखाको लागि भनेर लिनुभएको छ, तर केवल आँखाको लागि काम गर्दैन। ओभरअल जस्तो तपाईँले नोनी खाँदै हुनुहुन्छ, नोनीमा ड्याम्नोक्यान्थल छ, यसले कहिले पनि शरीरमा अचानक हुने क्यान्सर सेलहरू बन्न दिँदैन है। नोनीमा जेरोनाइन छ, तपाईँले अन्य दिनभरिमा जे जे पनि खानुहुन्छ त्यसमा खाना भएको पोषणलाई शरीरभित्र एब्जर्ब गर्नुको लागि मद्दत गरेको हुन्छ, ठिक छ। नोनीमा पोट्यासियम हुन्छ, पोट्यासियमले जे जे काम गर्छ त्यो पनि यसले काम गर्ने भयो। यसको साथमा नोनीमा अन्य कैयौँ प्रकारका मिनरल भिटामिन्सहरू, म्याग्नेसियम्स आदि आदि पनि हुन्छ, यसले पनि तपाईँलाई काम गर्ने भयो। शरीरमा कहीँ पनि घाउ चोटपटक आदि आदि छ, त्यसलाई हिलिङ गर्नुको लागि पनि यसले मद्दत गर्छ। तपाईँको माइन्डलाई पनि एक्टिभ राख्नुको लागि पनि कैयौँ यसका कामहरू छ। र अहिले त्यो तत्काल चाहिँ आँखाको लागि भनेर जे जे ल्याएको छौँ त्यसलाई पनि एब्जर्ब गर्नुको लागि त्यसले मद्दत गरेको हुन्छ। स्पाइरुलिना दिनुहुन्छ, तपाईँको रगतलाई मेन्टेन राख्छ किनकि त्यसमा आइरन छ, होइन? तपाईँको मसल्सलाई मजबुत राख्छ किनकि त्यसमा प्रोटिन धेरै मात्रामा छ, त्यसमा 13 मिनरल्स छ, 13 भिटामिन्सहरू छ, 5 फाइटोन्युट्रिएन्ट्स छ, 4 क्यारोनाइड्स पिगमेन्ट्सहरू छ। यो सबैले शरीरमा अलग अलग काम गर्छ। एक समस्याको लागि भनेर हामीले लिएका हुन्छौँ, तर त्यो केवल त्यसैको लागि होइन। दबाई चाहिँ प्राय प्राय हामी एक समस्याको लागि भनेर दबाई लिएका हुन्छौँ, त्यसैको लागि हो। अनि हामीले खाने दबाई भाइले खाँदैन, दाइले खाँदैन, होइन? तर मैले खाने सप्लिमेन्ट दाइले पनि खान सक्नुहुन्छ, भाइले पनि खान सक्नुहुन्छ, बाउले, आमाले, बुढीले, सबैले खान सक्छन् है। किन? किनकि यसमा केवल एक चिजको लागि मात्र होइन, पुरै ओभरअल शरीरलाई सही राख्नुको लागि, मेन्टेन राख्नुको लागि सप्लिमेन्ट्सहरू वास्तवमा प्रयोग भएको हुन्छ।